श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र आज विक्रम सम्वत 2082 साल भाद्र महिना 1 गते, यो भाद्र महिनामा तपाईले ऋण खोजी खोजी आफूसँग नभए पनि कहीँबाट भए पनि खोजी खोजी बोट बिरुवाहरू लगाउनुहोस्। तपाईको घरमा सुख शान्ति समृद्धि पैसाको वर्षा हुनेछ। सूर्यदेव प्रसन्न हुनुहुनेछ। सूर्य आत्माका कारक, पिताका कारक र आयुका कारक ग्रह हुनुहुन्छ। सूर्य ग्रह नवग्रहका प्रतिनिधि पनि हुनुहुन्छ र नवग्रहको पिता पनि हुनुहुन्छ। त्यसकारणले जसको कुण्डलीमा सूर्य उच्च छन् उस व्यक्तिलाई सधैँभरि लग्जरी लाइफ, कसैसित झुक्नु पर्दैन। र जसको कुण्डलीमा सूर्य नीच छन् भने पटक पटक मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। त्यसकारणले यदि तपाईँको कुण्डलीमा सूर्य खराब छन् भने पनि तपाईँले यी बोट बिरुवाहरू भाद्र महिनामा खोजी खोजी लगाउनुहोस्। तपाईँको भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। सूर्यले आजबाट राशि परिवर्तन गरेर तपाईको लागि सिंह राशि 12 महिनापछि आफ्नै राशिमा, 1 वर्षपछि आफ्नै राशिमा प्रवेश गर्नुभएको छ। यस्ता बिरुवाहरू हजुरहरूले खोजी खोजी लगाउँदा व्यापारमा, व्यवसायमा, तपाईको स्वास्थ्यमा पनि सफलता मिल्नेछ। जुनसुकै रोग, हड्डीसँग सम्बन्धित रोगहरू, आँखासँग सम्बन्धित रोगहरू, नसासँग सम्बन्धित रोगहरू, उच्च रक्तचापका समस्याहरू र यसै गरी पारिवारिक तनावकाहरू, व्यापारमा घाटाको समयहरू कुनै पनि छ भने पनि त्यस्तो क्षेत्रमा विशेष गरेर तपाईले सफलता पाउनुहुनेछ र नवग्रहको विभिन्न दोषहरू पनि शान्ति हुनेछ र तपाईको लागि विभिन्न बाधाबाट तपाईले मुक्ति पाउनुहुनेछ। र कुनै पनि ग्रहको अशुभ प्रभाव छ भनेदेखि पनि तपाईले विशेष गरेर सफलता पाउनुहुनेछ। र यहाँ केही वस्तुहरू मैले तपाईलाई आज विशेष गरेर केही बोट बिरुवाको बारेमा जानकारी दिँदैछु। एक त वास्तुको पनि दोषहरू समाप्त गर्नेछ, एक त तपाईको जीवनमा उन्नति गराउनेछ। जो व्यक्तिको कुण्डलीमा सूर्य खराब छन् या उच्च छन् अवश्य ऋण खोजी खोजी लगाउनुहोस्। तपाईका छोरा छोरी, नाति पनाति, देश विदेश, कुल कुटुम्ब गोत्रको पनि उद्धार हुनेछ। तपाईको विभिन्न खुसी प्राप्ति हुनेछ। जीवनमा हर प्रकारका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। आज यही विषयलाई लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर आदिमा भिडियोलाई सेयर गरिदिन अनुरोध गर्दछु। निकै महत्त्वपूर्ण भिडियो रहेको छ। हामीले विशेष गरेर यो महिना सूर्यले राशि परिवर्तन गर्दै गर्दा यदि तपाईँले खोजी खोजी बिरुवाहरूलाई लगाउनुहुन्छ भने तपाईको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। ज्योतिष शास्त्रमा सूर्यसँग सम्बन्धित बोट बिरुवाहरू, यसबाहेक तपाईले पहाडमा उम्रने रुखहरू, बोट बिरुवाहरू जस्तै खुर्सानी, कालो मिर्च, मरिचको गेडाहरू अनि सलजम, सूर्यमुखी फुल, तोरी, गहुँ, यसैगरी सूर्यको अधिकार विभिन्न बिल बमुलको जरा यसै धारण गर्नाले सूर्य ग्रह बलिया हुन्छन् भनेर शास्त्रमा बताइएको छ। र विशेष गरेर यो महिनामा यो भाद्र महिनाभरि जसले गुण खानुहुन्छ त्यसले सूर्यको अशुभ प्रभावहरू कम भएर जान्छ। जो व्यक्तिले भाद्र महिनामा सूर्यलाई गुण राखेर जल चढाउनुहुन्छ भने तपाईको नराम्रो चिजहरू हटेर जान्छ र बाँदरलाई, पहाडी गाईलाई, कपिला गाईलाई विशेष गरेर तपाईले दान गर्ने अनि सूर्यको अशुभ प्रभावहरू शान्त भएर जान्छ र सूर्यलाई दान दिने चिजहरू दान गर्ने, भगवान विष्णुको पूजा गर्नाले सूर्यको अशुभ प्रभावहरू हट्छ। र यसै गरी मैले तपाईलाई यो भाद्र महिनाभरि तपाईले खोजी खोजी तपाईले यी बिरुवाहरू घरमा लगाउनु भयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, धनको वृद्धि आदि हुनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब कापी र कलम लिएर बस्नुहोला। विशेष गरेर भारत या नेपालमा हाम्रो धर्मसँग विश्वास र विभिन्न सूर्यसँगका बिरुवाहरू, सूर्यको प्रकाश सबैभन्दा महत्त्वपूर्ण छ तत्त्वहरू मध्ये एक हो। र यदि हामीले घर या बगैँचामा हरेक दिन 6 घन्टादेखि 8 घन्टा प्रत्यक्ष सूर्यको प्रकाश प्राप्त हुने, तपाईसँग पूर्ण सूर्यको प्रकाश हुने स्थान छ भने विभिन्न प्रकारका जीवन्त छिट्टो बढ्ने या कडा बोट बिरुवाको लागि उपयुक्त। तर मुख्य प्रश्न आज मैले कुन बोट बिरुवाहरू वातावरणमा पूर्ण सूर्यमा फल्छन् फुल्छन् भन्ने कुराहरू पनि छ र सूर्यसँग सम्बन्धित तपाईले आजको विषयलाई ध्यान दिएर सुन्नुहोला र ऋण खोजी खोजी यी बिरुवाहरू लगाउनुहोला। र आज म तपाईलाई विशेष गरेर यस्ता बोट बिरुवाको बारेमा जानकारी दिन्छु। पूर्ण सूर्यको अर्थ के हो? सूर्यले पूर्ण घाम यस्तो स्थानलाई जनाउँछ जहाँ प्रतिदिन कम्तीमा 6 देखि 8 घन्टा सूर्यको प्रकाश पर्छ। यी स्थानहरूमा तातो सुक्खा हुन सक्छ। त्यसैले निम्न बिरुवाहरूको छनौट पनि गर्नु आवश्यकता छ। र सूर्यसँग सम्बन्धित बिरुवाहरू यदि तपाईले लगाउनु भयो भने तपाईको भाग्य, तपाईको धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। गर्मी सहन सक्ने बिरुवाहरू, खडेरी प्रतिरोधीहरू, घाम सहनशील पातहरू, विशेष गरेर यस्ता के के छन् यसको बारेमा म तपाईलाई जानकारी दिँदैछु। अब दशैं तिहार आउँदैछ र यी फुल फुल्ने बिरुवाहरू घाम मन पराउँछन्। जस्तै तपाईले शानदार फुलहरू लगाउनु भयो भने पनि सूर्यबाट तपाईको धनधान्यको वृद्धि हुनेछ। कुनै पनि व्यापार व्यवसाय दैनिक रूपमा सेवा गर्नुहोला। अलिकति गहुँ लिनुहोला, पहिला त तपाईले गहुँ मार्नुहोला, त्यो गहुँ मारेर तपाईले गौमातालाई खुवाइदिनु होला। र यसै गरी मैले बिरुवाको नाममा तपाईले विशेष गरेर जावा फुल सूर्यसँग सम्बन्धित, यदि तपाईले जावा फुल खोजी खोजी घरमा लगाउनु, गमलामा लगाउनु भयो भने यो ठुलो रङ्गीन एउटा उत्कृष्ट दिया फुलहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईको जीवनमा अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुने गर्दछ। यसै गरी अर्को जो बोगेनभिलिया जो फुल हुन्छ त्यो तपाईले खडेरी सहन सक्ने सूर्यसँग सम्बन्धित हो, कागज जस्तो फुल हुने गर्दछ। त्यसकारणले यो बिरुवाहरू तपाईले खोजी खोजी घरमा लगाउनु भयो भने तपाईको सातौं पुस्ताको उद्धार हुनेछ, पितृहरू प्रसन्न हुनेछन्। अनि टेकोमा चम्किलो अनि सुनौलो आकार भएको फुलहरू चराचुरुङ्गी आकर्षित गर्ने फुल हो यो। र यो फुल तपाईले लगाउनु भयो भने तपाईका पितृहरू पनि प्रसन्न हुन्छन्, कुलहरू प्रसन्न हुन्छन्, घरमा सुख शान्तिको वृद्धि हुन्छ, धनधान्यको वृद्धि हुन्छ। यसै गरी क्यासिया फिस्टुला फुलहरू यो पहेँलो वसन्तमा फुल्ने फुल गर्मीमा फुल्दै जान्छन्। यस्तो फुलहरू पनि तपाईले खोजी खोजी घरमा लगाउन सक्नुहुन्छ। यसले गर्दाखेरि पूर्ण आइतबारको दिनमा यो लगाउनु होला, यसले गर्दा अझै राम्रो मानिन्छ। त्यसपछि चाहिँ तपाईले कुनै पनि गाँजा, तपाईले गाँजाको बिरुवाहरू पनि सार्नुभयो भने भगवान सूर्यनारायणको कृपा विशेष रहन्छ। र त्यसपछि चाहिँ तपाईले चाहिँ अर्को कुरा चाहिँ तपाईले एक्सोरा फुल, जसलाई रातो, गुलाबी, पहेँलो फुलहरूको गुच्छा अत्यन्त शुभ मानिन्छ। र यसै गरी सूर्यको लागि फलफुल बिरुवाहरू हामीले विशेष गरेर आँप, तपाईले आँपको बिरुवा सारिदिनु भयो भने सूर्यदेवको विशेष कृपा, धनधान्यको वृद्धि हुन्छ। र यसै गरी अम्बाको बिरुवा तपाईले फलफुलसँग सम्बन्धित, फ्रुटसँग सम्बन्धित बिरुवाहरू सारिदिनु भयो भने पनि भगवान शिवको कृपा र साथमा चाहिँ तपाईको लागि भगवान सूर्यनारायणको कृपा प्राप्ति हुनेछ। र यसै गरी अनारको बिरुवा, केसर, कान्ददारी बिरुवाहरू अनि तपाईले सार्नुभयो भने विशेष गरेर कृपा प्राप्ति हुनेछ। मेवाको बिरुवाहरू सारिदिनु भयो भने तपाईको लागि विशेष गरेर भगवान शिवको कृपा र यसै गरी अन्य देवी देवताको कृपा, पितृहरूको कृपाहरू पनि हजुरहरूले प्राप्ति गर्नुहुनेछ, धनधान्यको वृद्धि हुनेछ। कागतीको बिरुवाले तपाईको घरमा रहेको नकारात्मक ऊर्जाहरूलाई नष्ट गरिदिनेछ र यो कागतीको बिरुवा लगाउनाले पनि सूर्यदेवको कृपा प्राप्ति हुनेछ। यसै गरी जामुनको बिरुवा लगाउनाले पनि पूर्ण रूपमा कृपै कृपा हजुरलाई प्राप्ति हुनेछ। र यसै गरी निमको रुख तपाईको औषधिमा विशेष गरेर प्रयोग हुन्छ। यो निमको रुख लगाउनाले पनि हजुरको जीवनमा विशेष नराम्रा दोषहरू समाप्त हुनेछन्। गुलमोहरको बिरुवा तपाईको यो रातो फुल फुल्छ, यसले अनेक प्रकारको सुख, शान्ति, समृद्धि, धनको वृद्धि गर्नेछ। अशोकको रुखले तपाईको जीवनमा मान सम्मान, उच्च सफलता र फल्ने र फुल्ने जीवन फुलाउने काम गर्नेछ भने यसै गरी तपाईको लागि अर्को कञ्जरको रुखहरू पनि तपाईले लगाउन सक्नुहुन्छ। अनि डुरान्टको रोगहरू लगाउनाले अनि कोरान्टको अनि फ्लक्सको अनि अलमन्डा अनि यस्ता रुखहरू पनि लगाउनाले तपाईको जीवनमा अनेक प्रकारको सफलताहरू, खुसीहरू प्राप्ति हुन्छ। बेडेलिया अनि त्यसपछि कार्पेट घाँस अनि तपाईले यी बिरुवाहरू लगाउनु भयो भने धेरै राम्रो। तुलसी पवित्र अत्यन्त तपाईले तुलसीको बिरुवालाई पनि यो महिनामा सार्न सक्नुहुन्छ। यसै गरी लेमन ग्रास, गियोल आदि बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईले जोसको फुलहरू अनि बिहानको विशेष गरेर तपाईले यो रातो त्याउरे फुलहरू पनि लगाउन सक्नुहुन्छ। अनि त्यसपछि सूर्यमुखी फुलहरू तपाईले लगाउँदा पनि विशेष भगवानको कृपाहरू प्राप्ति हुने विशेष विश्वास रहेको छ। त्यसकारणले गर्दा बिस्तारै तपाईले यी बिरुवाहरू लगाएर दैनिक रूपमा सेवा गरेमा भगवानको कृपा सधैँभरि बनिरहनेछ। कुनै पनि प्रकारको दुःख कष्टहरू जीवनमा छुने छैन। र यसै यदि यी कामहरू सबैले गर्नुभयो भने धेरै राम्रो हुन्छ। यदि कुण्डलीमा बृहस्पतिको दोष छ भने घरको पछाडि केराको बोट रोप्नुहोला। यो बोट भगवान बृहस्पतिको स्वरूप हो। कसैले केराको बोट रोप्नाले कुण्डलीमा रहेको बृहस्पतिको दोष पनि हटेर जान्छ। यसले पैसा सम्बन्धी समस्याहरू पनि हटेर जान्छन्। तपाईले अर्को बिरुवा यदि कुण्डलीमा चन्द्र दोष छ भने घरको आँगन बगैँचामा हरिसिंगारको बोटहरू रोप्नुभयो भने यसले तपाईको बीच पछाडि रोप्दा आर्थिक समृद्धि, उन्नति, प्रगति, यसै गरी यसको हेरचाह गरेर स्याहार सुसार गर्दा तपाईको लापरवाही नगर्नुहोला। यसले सुक्यो भने यो बोटले मानसिक नकारात्मक प्रभाव पार्ने गर्दछ, त्यसकारणले यसको विशेष रेखदेख गर्नुपर्छ। र आँकको बिरुवा लगाउनु भयो भने भाद्र महिनामा तपाईको लागि अनेक प्रकारका सुख शान्तिहरू, समृद्धि, नकारात्मक ऊर्जाहरू रोकिनेछ। अनि कुण्डलीमा शुक्रको दोष छ भने घरको आँगनमा तपाईको लागि तुलसीको बोट लगाउनु, यसो गर्नाले नकारात्मक ऊर्जाहरू हट्छ, सकारात्मक ऊर्जाहरूको प्राप्ति हुन्छ, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। शुक्र कमजोर छन् भने पनि शुक्रले उच्च फलको प्राप्ति गराउनेछन्। यदि कुण्डलीमा कसैको कुण्डलीमा राहु केतुको दोष, सर्पदोषहरू छन् भने तपाईले यो दोषबाट, राहु केतुको दोषबाट नकारात्मक ऊर्जाहरू कम गर्नका लागि वास्तुशास्त्र अनुसार तपाईले घरको अगाडि अनारको बोट रोप्दा भाग्य चम्किन्छ। र महमा तपाईले निमित्त रूपमा महमा डुबाएर प्रत्येक सोमबार भगवान शिवलाई अर्पण गर्नुभयो भने तपाईका ठुला ठुला समस्याहरूबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। यदि कुण्डलीमा शनि दोष छ भने शमीको रुख रोप्नुभयो भने शमीको रुखले चाहिँ सबै देवताहरू बस्ने गर्दछन् भन्ने विश्वास छ। र यस रुख शनि महाराजसँग सम्बन्धित, त्यसले वास्तुशास्त्र अनुसार घरको मुख्य ढोकामा बायाँतर्फ शमीको रुख रोप्नुभयो भने तपाईको शनि, राहु, केतु आदि अनेक प्रकारका नराम्रा दोषहरूको अन्त हुन्छ। र यसै गरी तपाईको कुण्डलीमा यदि बुध खराब छ भने, शनि बृहस्पतिको दोष छ भने पनि पिपलको रुख तपाईले कुनै गार्डनमा, पार्कमा गएर नियमित रूपमा यसरी रोपेर तपाईले पूजा जल अर्पण गरेर परिक्रम गरेर सन्तानका समस्याहरू पनि हट्छन्, रोग निको हुन्छ, विश्वास छ। यसै गरी घरको पछाडिको भागमा पिपलको रुख विशेष गरेर घरभित्र रोप्नु हुँदैन र यसले यदि बाहिर गार्डनमा रोपिदिनुहुन्छ भने हरेक समस्याहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि कुण्डलीमा सूर्य मङ्गलको दोष छ भने जावत्राको रुखहरू, बोटहरू रोप्नुभयो भने सूर्य, मङ्गल, सूर्य आदिसँग सम्बन्धित विभिन्न तपाईको बाधाहरू हटेर जान्छ। पवनपुत्रलाई भाजपत्रको फुल चढाउनु, यसले तपाईको लागि सूर्य देवतालाई जल चढाउँदा, जावत्राको फुल राखेर अर्घ चढाउँदा अनेक प्रकारका दोषहरू, वास्तु दोषहरू, घरमा भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू पनि समाप्त हुने विश्वास रहेको छ। र यदि काम सबैजनाले गर्नुभयो भने तपाईको जीवनमा भाग्य चम्किन्छ। राधे राधे, जय शम्भु, जय महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हजुरहरूको लागि राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।